तपाईँहरूसँग भिख मागेको होइन नि त, अधिकार मागेको। बजेट मागेर बजेट छैन, सरकार छोड्नुहोस् न त, हामी चलाउँछौँ। बजेट छैन भने सरकार छोड्नु पर्यो नि त, सक्दैन भने। बजेट छैन भनेर हामीलाई उ गरेर हुन्छ? कहाँबाट ल्याउनु पर्ने, कुन सिस्टम बनाउनु पर्ने, पहुँचका आधारमा अब बजेट गयो भने म आज यहीँबाट भन्छु, संसद, सडक, मन्त्रालय जे पनि गर्छौँ हामी, जे पनि गर्न तयार छौँ। किनभने हामी चुपचाप लागेर अब बस्दैनौँ। हामीले 2 अर्ब मागेका छौँ, तपाईँलाई हामी 27 अर्बको बेनिफिट दिन्छौँ, 2 अर्ब मागेका छौँ हामीले। यदि तपाईँले त्यो बाटो पिच गर्न सक्नुहुन्न, बजेट सक्नुहुन्न भने नेपालबाट अलग बनाउनुहोस् कर्णाली, तपाईँको अगाडि हामी चलाएर देखाइदिन्छौँ। हाम्रो समग्र कर्णालीका पाँचवटा, साबिकका पाँचवटा जिल्ला, पुरानो कर्णाली र अहिले त अब कर्णाली प्रदेश भनिरहेका छन्, त्यो पाँचवटा जिल्लाको बजेट यदि हेर्ने हो भने सुगमका एउटा जिल्लाको बजेट बराबर छैन। यो अहिले साल गर्न पाइँदैन, नेपालको कुनै पनि ठाउँमा छैन राराताल जत्रो ठुलो ताल। अहिले पनि यार्सा गुम्बादेखि लगेर पाँचौलेदेखि लगेर झन्डै 15 खर्ब बराबरको जडीबुटी कर्णालीले नेपाल सरकारलाई दिन सक्छ। यो कर्णाली पनि नेपालभित्रै छ है, यो कर्णाली चाहिँ नेपालभित्रै छ। यो बिर्से जस्तो लाग्छ मलाई पटक पटक। यो मन्त्रीज्यू काम सक्नुहोस्, म यहाँ अहिले एकछिन चुप लाएर बसेँ, यो समय चाहिँ नकाटिदिनु होला है। मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ। कर्णाली पनि नेपालभित्रै छ। अघिल्लो वर्ष पनि बजेटहरू एलोकेसन गर्दै गर्दा हाम्रो समग्र कर्णालीका पाँचवटा, साबिकका पाँचवटा जिल्ला, पुरानो कर्णाली र अहिले त अब कर्णाली प्रदेश भनिरहेका छन्, त्यो पाँचवटा जिल्लाको बजेट यदि हेर्ने हो भने सुगमका एउटा जिल्लाको बजेट बराबर छैन। यो अहिले साल गर्न पाइँदैन। अब सडकको कुरा आयो, हाम्रो अवस्था कस्तो छ? राराताल छ हामी कहाँ। मैले अस्ति पनि संसदमा कुरा उठाएको थिएँ, आज पनि उठाउँछु। NH 61, NH 56, NH 60, यो चाहिँ कर्णाली, साबिकको कर्णालीमा रारातालमा जोड्ने बाटो र कालीकोट हुँदै जाने बाटोहरू हुन्। यी बाटो अहिले पनि तपाईँहरू जानुभयो भने जुन भाषा हामीले बोल्छौँ सम्पूर्ण नेपालीहरूले, त्यो नेपाली भाषाको उद्गम स्थल सिन्जा चाहिँ त्यही जुम्लाभित्र पर्छ, कर्णालीभित्र पर्छ। तर आज त्यहाँ गइदिनुहोस् त एकछिन, तपाईँहरू यहाँ डबल कटिङ गर्ने कि टायल हाल्ने कि सुरुङ खन्ने कि भन्नुहुन्छ, एउटा बाटो पिच गरिदिनुहोस् न। मैले त अस्ति नै भनेको छु, यदि तपाईँले त्यो बाटो पिच गर्न सक्नुहुन्न, बजेट सक्नुहुन्न भने नेपालबाट अलग बनाउनुहोस् कर्णाली, तपाईँको अगाडि हामी चलाएर देखाइदिन्छौँ। किनभने सम्भावना भएको ठाउँ छ, तपाईँहरूले गरेको लगानी खेर जाँदैन। अहिले पनि रारातालमा जाने टुरिस्टहरू एकपटक गयो भने फेरि जाँदैन। नेपालको कुनै पनि ठाउँमा छैन राराताल जत्रो ठुलो ताल। अहिले पनि यार्सा गुम्बादेखि लगेर पाँचौलेदेखि लगेर झन्डै 15 खर्ब बराबरको जडीबुटी कर्णालीले नेपाल सरकारलाई दिन सक्छ। अघिल्लो वर्ष मात्रै हामीले चाइनासँग 6 अर्बको स्याउ किन्यौँ, तर जुम्लामा स्याउको मूल्य नपाएर बाटोमा ल्याएको स्याउ अहिले पनि 70% स्याउ कुहिन्छ, 30% मात्रै हामीले बजारमा बेच्न सक्छौँ बाटोको स्तर उन्नति नभएका कारणले। त्यो 6 अर्ब रुपियाँ राज्यलाई फाइदा हुन्छ। हामीले 2 अर्ब मागेका छौँ, तपाईँलाई हामी 27 अर्बको बेनिफिट दिन्छौँ, 2 अर्ब मागेका छौँ हामीले। त्यो हिसाबले अहिले त्यहाँ हामी कहाँ बिजोग अवस्था छ। अहिले पनि जानुहोस् त एकछिन, सोध्नुहोस् त कसैलाई, अहिले पनि त्यो जहाँबाट राजमार्ग जान्छ, जो नाकमा हुँदै गमगढी हुँदै नाप्चे लाग्न जाने बाटो छ, जुन गमगढी जाने बाटो छ, अहिले पनि जुम्ला जिल्लाको जनसङ्ख्या 1,19,000 छ। 1,19,000 जनसङ्ख्या मध्ये 3वटा गाउँपालिका नेपालको सबभन्दा घना बस्ती भएको गाउँपालिका त्यहीभित्र पर्छ। त्यहाँमाथि गमगढी, मुगु जिल्लाको सदरमुकाम गमगढी त्यहीँबाट जोडिन्छ, रारा राष्ट्रिय निकुञ्ज त्यहीँबाट जोडिन्छ, राराताल त्यहीँबाट जोडिन्छ। 6 किलोमिटर बाटो धौधौ गरी पिच गरेका छौँ। अब अहिले साल बजेट मागेर बजेट छैन, सरकार छोड्नुहोस् न त, हामी चलाउँछौँ। बजेट छैन भने सरकार छोड्नु पर्यो नि त, सक्दैन भने। बजेट छैन भनेर हामीलाई उ गरेर हुन्छ? कहाँबाट ल्याउनु पर्ने, कुन सिस्टम बनाउनु पर्ने, डिजिटल ट्याक्सेसन बनाऊ भनेका छौँ होइन। सरकारको कुर्सीमा बसिराख्ने, बजेटै नदिने। अब यहाँ गयो, मन्त्रालयमा गयो, कर्मचारीहरूको कस्तो छ? एउटा फाइल 6 महिना अगाडि बनाऊ भनेको त्यो फाइल अहिलेसम्म बनाउँदैनन्। अनि यताको फाइल उता, उताको फाइल उता, यताको फाइल उता। मतलब सांसद हो कि हामी एउटा कुनै कार्यालयको सहयोगी हो जहाँ हरेक दिन फाइल बोकेर हिँड्नुपर्ने अवस्था छ। अब अर्थ मन्त्रालयमा जानुहोस्, के भन्छ? भौतिक मन्त्रालयबाट हामीलाई बजेटको लागि पैसा नै आएको छैन, हामी कहाँ बजेटका लागि अनुमोदनै आएको छैन, लेटरै आएको छैन, हामीले के आधारमा दिने भन्छ। भौतिक मन्त्रालय गयो, होइन हजुर अर्थ मन्त्रालयले केही गर्नै दिएको छैन भन्ने। यो किन यस्तो भइराखेको छ? एउटा मन्त्रालय आफै किन चलाउन सकिरहेको अवस्था छैन? त्यो भएको हुनाले अहिले मेरो माग यहाँ धेरै बजेटहरूका कुरा आए, सुरुङ मार्गको कुरा आए, रेलका कुराहरू आए, कहीँ आकाशे पुलका कुराहरू आए। हामीलाई सुरुङ मार्ग पनि चाहिएको छैन, हामीलाई रेल पनि चाहिएको छैन। कर्णालीलाई हाम्रो जुन अहिले जानुहोस् त एकैछिन, मान्य मन्त्रीज्यूलाई पनि भन्छु, मैले अस्ति पहामन्त्रीलाई पनि भनेको, एकछिन बाटोमा गुडिदिनुहोस् न, तपाईँलाई थाहा हुन्छ भोलिपल्ट दिन के छ अवस्था। सुर्खेतबाट एकछिन जुम्ला गइदिनुहोस् न, जुम्ला जाँदाखेरि कालीकोट पुग्दै गर्दा त्यसको बाटोको अवस्था कस्तो छ। ओटासिल हालेको, त्यो ओटासिल उक्किएर खाल्डो बाहेक केही छैन। एकपटक कुनै नयाँ गाडी गयो भने फर्किँदाखेरि टायर फेर्नुपर्छ, टायर पङ्चर नभएको ठाउँै छैन। त्यस्तो अवस्थामा पनि आज हामी त्यहाँ बाँचिराखेका छौँ। अनि नेपाल भन्ने देशभित्र हामी पर्छौँ भनेर हामीले के गौरव गर्ने, कुन आधारमा हामीले गौरव गर्ने? तपाईँहरूसँग भिख मागेको होइन नि त, अधिकारमा आएको हो। त्यो भएको हुनाले म अहिले पनि समिति मार्फत भौतिक मन्त्रीज्यूलाई भन्छु, यस वर्ष हामीले स्पष्टका साथ 6 किलोमिटर बाटो मुगु जाने, मुगुको मान्यज्यू पनि यही हुनुहुन्छ एनबहादुर शाही, हामीले गमगढी जोड्ने बाटो पिचका लागि यो वर्ष अघिल्लो वर्षको 6 किलोमिटर बाटो पिच भइसकेको छ। बाँकी भएको बाटोको पिचको रकम अर्थ मन्त्रालयमा हामी हेर्छौँ, भौतिक मन्त्रालयबाट त्यहाँ पिच गर्नका लागि चाहिएको र अहिलेको सिलिङभित्र त्यहाँ हालिदिन पर्यो, त्यति गरिदिन पर्यो। त्यो गरिएन भनेपछि त अनि हामी देश विकास गर्छौँ भन्ने कुरा र आधार के हुन सक्छ? डबल कटिङको कुरा मैले अघि पनि भनिसकेँ। त्यो भए हुनाले यो अहिले NH 60 जो हाम्रो छ, NH 61, NH 56, विशेष गरेर हामीले NH 60लाई जुन अहिले छ त्यहाँ धुलाम्य छ अवस्था। एउटा कर्णाली भनेको अब राजमार्ग अहिले पनि त कर्णाली राजमार्ग पुरी लगिसक्नु भएछ, कर्णाली राजमार्ग पनि भन्ने कि अब के भन्ने, अब त्यसको नाम चाहिँ हामीले नयाँ राख्नुपर्ने भएको छ। सुर्खेत हुँदै के भन्छ, नाकमा हुँदै, मानमा हुँदै, नाकमा हुँदै जुम्ला सदरमुकाम जोड्ने बाटो भन्नु पर्यो होइन। अब कर्णाली राजमार्ग अहिले कर्णाली करिडोर र कर्णाली राजमार्ग आधा उधी तलमाथि पारे भन्छन् फेरि। त्यो कर्णाली राजमार्गमा अहिले पनि जानुहोस् त ओटासिल हालेको ओटासिल उक्किएर तप तप भएको छ। हामीले तपाईँहरूसँग 1 खर्ब पैसा मागेको होइन, तपाईँहरूसँग 1.5 अर्ब, 2 अर्ब, 3 अर्ब पनि मागेको छैन। हामीले सिर्फ कति मागेका छौँ भने एक वर्षमा खर्च हुने बजेट पठाइदिनुहोस्। अब पोहोर साल मन्त्रीज्यू यहीँ हुनुहुन्छ, पोहोर साल ल पैसा पठाइदिनु पर्यो भन्नु, पोहोर साल 35 करोड गयो हाम्रो माथि मामुका लेकभन्दा माथि 35 करोड गयो, 43 करोड अघिल्लो वर्षको तिर्न बाँकी, 7 करोड अझ पैसा पुगेको छैन। अवस्था त्यस्तो छ। त्यो भएको हुनाले कि त नेपाल सरकार, हामीले अहिले भनेका छौँ, ल अहिले पनि हामी के कुरा गर्छौँ भने तपाईँहरूसँग 70 अर्ब बजेट छ, 77 अर्ब बजेट छ, भाग लगाउने, एक जिल्लामा 1 अर्बका दरले जाउँ। कुनै जिल्लामा तपाईँको 12-15वटा सडक बनिरहेको छ, त्यहाँ पैसा हालेको हाले। र अर्को कुरा पहुँचका आधारमा अब बजेट गयो भने म आज यहीँबाट भन्छु, संसद, सडक, मन्त्रालय जे पनि गर्छौँ हामी, जे पनि गर्न तयार छौँ। किनभने हामी चुपचाप लागेर अब बस्दैनौँ, किनभने बिजोग भइसकेको छ अवस्था। स्याउ हेर्नुहोस् त कति छ, अहिले चाइनाबाट स्याउ ल्याएर खाइराखेका छौँ हामी, जुम्लाको स्याउ बजारमा आउन पाउँदैन। आज हेर्नुहोस् त औषधि कति छ, 15 अर्बको औषधि खाएर खरिद गरेको छ। जुम्लाबाट जानुहोस् त जडीबुटी शिलाजीतहरू कति हुन्छ, त्यो सबैलाई गर्छु। मैले त्यही भने आज म आएको पनि त्यसैका लागि हो। यसपटकको बजेटमा कर्णालीको जुन नाकमा हुँदै हाम्रो माथि रारा जाने बाटो छ, त्यो बाटो पिच होस्, म यही माग राखेँ। हस्, धन्यवाद सबैलाई।
यो अहिले बाह्रविसे कुरा उठ्यो, त्यो बेलामा पनि भुइँचालो पछाडि मै आइकन 7 चोटि मैले भिजिट गरेँ त्यो बाटो। अब हाम्रा पूर्व सभामुखज्यू, सम्मान्य सभामुखज्यू र म हेरेर त्यो बाटो चाहिँ टाइममै खोलाएँ। फेरि पनि अहिले सचिवजी र अस्ति डिजीहरूलाई मैले भने जे कुरा तपाईँहरूले भन्नुभएको छ, अब धेरै नपर्खिने, अब बाहिर मित्र राष्ट्रहरूबाट भएन भने हामी आफ्नो देशको जनतालाई हामीले सुविधा दिनुपर्छ, अल्टरनेट सोचौँला। तर अब एक दुई यो बजेट बनाउनसम्म हेरौँ, कुनै प्रतिबद्धता आएन भने त्यसको पनि अल्टरनेट व्यवस्था हामी गर्न गइरहेछौँ। त्यसपछि चाहिँ तपाईँको
सक्यो। बजेट छैन।
अहिले दुर्घटना कुराहरू उठे,
यस।
तपाईँको
स्वास्थ्य।
सुर्खेत खण्ड र दैलेख खण्डको कुरा उठे, त्यो सबै मैले भिजिट गरेकै हो। कर्णालीका निकै कुरा उठे। म यहाँ मान्यज्यूहरूलाई एउटा जानकारी गराउन चाहन्छु, कर्णालीप्रति अब सरकारको ध्यान त छँदैछ, कर्णाली र सुप दुइटै व्यक्तिगत मेरो पनि ध्यान बढी नै छ। तपाईँहरूले डाटा हेर्दा हुन्छ, जब म जलस्रोत सिँचाइ मन्त्री थिएँ सबभन्दा बढी बजेट त्यहीँ गएको थियो।
जुन भेरी बबई छ त्यो मैले नै सुरुवात गरेको योजना हो। अहिले पनि शिलालेखले त्यहाँ देखाउँछन्। राति 11 बजे अफिस इस्टाब्लिस गरेर म आएको हो। रानी जमरा पनि त्यही बेला सुरु गरेको हो। अहिले जुन हामी अब 4-5 दिन पछाडि हमरा सामान्य प्रधानमन्त्रीजी जुन मरिन सुनकोशी मरिन जुन ब्रेक थ्रु गर्न गइरहनु भएको छ, अलिकति बाँकी छ त्यो। त्यो बेला पनि त्यही बेला हामीले डिक्लेयर गरेका थियौँ। र पछिल्लो कालमा पनि र यसपालि पनि हाम्रा सचिवजी मैले भनेको छु, कर्णाली क्यारिडोरमा हामीले विशेष ध्यान दिने मैले आज पनि तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्दैछु। मलाई थाहा छ त्यहाँको घटनाहरू, त्यहाँका खास गरेर सडकका स्थितिहरू, ट्रान्सपोर्टेसनका सिस्टमका कुराहरू। कर्णालीलाई मात्र होइन, हामीले भेरी क्यारिडोरलाई पनि विशेष रूपमा राख्दैछौँ। सदरमुकाम पुग्नलाई भौतिकले एउटै निर्णयले 4-4 5-5 वटा बेली ब्रिज पनि हामीले दियौँ। यसपालि सम्पन्न गर्ने गरी पनि हामी सोच बनाइरहेका छौँ। अघि मैले भनिहालेँ, पैसाले अलिकति हामीले समस्या भइरहेछ। सामान्य प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँग पटक पटक हाम्रो सल्लाह भइरहेको छन्। अर्थमन्त्रीजी लगायत सबैजना गम्भीरै हुनुहुन्छ, यसमा कुनै समस्या छैन। कर्णालीलाई हामीले विशेष हेर्छौँ। अहिले हाम्रा माननीय ज्ञानेन्द्र बहादुर शाहीको कुरा मैले सुने, उहाँले यो कुरा पहिले पनि मलाई भेटेर भनिसक्नु भएको छ। त्यो एनएच चाहिँ वास्तवमा पहिले नै 74मै हामीले निर्णय गरेका छौँ र उहाँले जे कुरा गर्नुभएको छ बनाइदिनुपर्छ, वास्तवमा त्यो बनाउनु पनि पर्छ, त्यसमा हामी गम्भीर छौँ। अब दैलेख पुग्नु जुन पछिल्लो जुन अलिकति समस्याहरू छ त्यो पनि मैले निर्देशन दिएको छु मध्य पहाडी राजमार्गलाई कि यो छिटोभन्दा छिटो, एकदम त्यो डेन्जरै बाटो छ त्यो, म आफै त्यसबाट आएको छु, त्यो 3-4 महिना पहिले कुरा हो आएको छु, त्यसैले त्यहाँ पनि हाम्रो ध्यान गएकै हो। अब सडक दुर्घटनाको बारेमा यसपालि हामीले विशेष व्यवस्थाका सोच बनाइरहेका छौँ। सडक दुर्घटनाका धेरै कारणहरू छ, कहीँ हाम्रो टेक्निकल डिफेक्ट पनि हुनसक्छ। म भन्दिनँ कि सडकको एकदमै ठिक छ, सडकको कहीँ गल्ती नै छैन, त्यस्तो कुरा पनि होइन। अछामबाट हामीले जाँदाखेरि कति ठाउँमा अघि पनि मैले भने डिफेक्ट मैले देखेको छु, त्यो मैले अहिलेको सचिवजीलाई होइन पहिलेको सचिवजीलाई भनेको थिएँ। त्यहाँ त्यो अलिअलि खर्च, फेरि धेरै खर्च पनि होइन, करोडमा पनि होइन, 2-4 लाख 2-4 लाख खर्च गर्दाखेरि त्यो समस्याहरू
समाधान हुन्छ।
दुर्घटनाका जुन हुन सक्छ त्यो रोक्न सकिन्छ। र यसपालि हामीले काठमाडौँ पोखरा, काठमाडौँ भ्याली, पोखरा र एक दुईटा सहरहरूमा अत्यन्त आधुनिक सडक सुरक्षाको लागि लाइटिङका व्यवस्था पनि हामी गर्न गइरहेछौँ यही आर्थिक मसानदेखि। त्यो सँगसँगै हामी काठमाडौँभन्दा बाहिर जान्छौँ, कहीँ पनि सडक सुरक्षा सवालमा जुन हामीहरूले सङ्केत गर्ने गरी जुन बोर्डहरू राख्नुपर्ने थियो त्यो धेरै कम छ। अहिलेको आधुनिक जमानामा त धेरै आएको छ, उसले लाइटिङको पनि काम गर्छन्, राति बत्तीमा नयाँ बत्ती पनि पाल्नु पर्दैन। त यी कुराहरू देशभरि खास खास जहाँ एकदमै घटना घटिरहेको छ, जस्तो भनौँ न अब काठमाडौँ मुगलिङको बाटो, पोखरीको अलिकति बाटो छ, पहाडतिरको बाटो छ, त्यस्तो ठाउँहरूमा हामीले सङ्केतको रूपमा सङ्केत मार्फत जनतालाई जानकारी गराउने गरी, ड्राइभरलाई जानकारी गराउने गरी विभिन्न प्रकारका बोर्डहरू राख्ने गरी हामीले बजेटमै व्यवस्था गर्दैछौँ, लाइटिङमा गर्दैछौँ, त्यसमा गर्दैछौँ। अब मुख्य कुराहरू यही नै हो। म अघि पनि भने मान्यजीले उठाउनुभएका सबै कुरा सही हो। यसलाई अब 2 महिना पर्सि सायद पुग्छ होला, 2 महिना पर्सि चाहिँ पुग्छ होला। अहिले पनि मैले जुन प्रकारले काम सुरु गर्नुपर्ने थियो, किनकि मैले आफै हेर्दैछु टिमसँगै सचिवजी लगायत कुनै ठाउँमा सचिवजी जानुहुन्छ, कुनै ठाउँमा कि वास्तवमा के छ स्थिति, कति पैसा हाल्दा यो त मन्त्रालयमा बसेर टेबल वर्क गरेर समस्या समाधान त हुँदैन। कति पैसा लाग्छ लाग्दैन, कस्तो छ बाटो, टेक्निकल त्यो गएर हेर्नै पर्ने हो। कहीँ मन्त्रीको हेरेर आउँछन् त कहीँ सचिवजी हेरेर आउनुहुन्छ, त कहीँ हाम्रो डिजी साहब हेरेर आउनुहुन्छ। यी कुरामा ध्यान हाम्रो गएको छ। म अघि पनि भने मान्यजीलेहरू उठाएको 100% सही छ। अब पोखरा कुरा अघि मैले गरिहालेँ, 81मा सम्पन्न हुनुपर्ने थियो। एकचोटि त्यो कन्ट्र्याक्टरसँग बसेर कहिले सम्पन्न गर्छौँ, लु लिखित अब तयारी गर, होइन भने तिम्रो हामी टर्मिनेट गर्छौँ। त यी कुराहरू अब हामी सुरु गर्छौँ। एक चरण अहिले हामी बजेटमै लागेका छौँ, सिलिङ अपुग छ। सामान्य प्रधानमन्त्रीजीले होइन हामी व्यवस्थापन गर्छौँ भन्नुभएको छ। 275 सांसदको भावनालाई पनि समेट्ने कुरा उठिरहेको छ। अघि मैले भनिहालेँ, अब यहाँसम्म त हामी हाँसी हाँसी हिँड्छौँ, आफ्नो आफ्नो क्षेत्रमा गएपछि जिल्लामा गएपछि कसरी हिँड्छौँ त्यो त मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। हामी जवाब दिन सकिरहेका छैनौँ। झन्डै झन्डै 1.5 वर्षभन्दा बढी त बितिसक्यो, 1.75 वर्षै भइसक्यो। त्यसैले अब अर्को बैठकमा अलिकति प्रगति हुने गरी त्यो बेला हाम्रो यो बजेटका कुराहरू, सिलिङका कुराहरू पनि सकिएको हुन्छ। र अन्तमा फेरि पनि मलाई सभापति र सिँगै समितिलाई म धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ बोलाउनु भयो। अघि मैले एउटा कुरा बिर्सेँ, एउटा मान्यजीले राप्तीको एउटा टेन्डर किन भएन भन्ने प्रश्न गर्नुभयो। कर्णालीको कारणले गरिएन, बुझ्नलाई हामीले ब्यालेन्स मिलाउनलाई म आउनुभन्दा पहिले हुनुपर्थ्यो, म आउनुभन्दा पहिले हुनुपर्थ्यो, त्यो नियम छ। चैत्र मसान्तभित्र गर्नुपर्ने। हामीसँग सिलिङको बाध्यता यस्तो छ, यदि हामीले सबै गरेको भए गर्न हामी गर्छौँ। म अघि पनि भनिहालेँ, व्यवस्थापन हुँदैछ, समय बढाउने काम पनि भएको छ। अब निर्णय चाहिँ अब बजेटमा आइसके पछाडि हामी तुरुन्तै जान्छौँ, त्यो त्यसको लागि व्यवस्थापन भइसकेको छ। अहिले एउटा कर्णाली सम्बन्धी फाइल त्यहाँ अहिले रोकिएको छ। हामीले अब त्यो फाइल आओस्, पटक पटक गरिरहनुभन्दा सँगै गर्ने हो, नगर्ने होइन, गर्ने हो। त्यसैले म विश्वास दिलाउन चाहन्छु, कर्णालीको त्यो निर्णय हुने बित्तिकै निर्णय भइसकेको छ। योजना आयोग, प्रधानमन्त्री कार्यालय, भौतिक सबै ठाउँबाट भएर अर्थ मन्त्रालयमा माघ महिनामै गएको छ। फेरि माघ महिनाको सुरुमै 10 गते गएको रहेछ सर। अब म त फागुन 23 मा आएको छु कि त अरू म आउनुभन्दा पहिले नोटिस भएको थियो, त्यही बेला निस्किसकेको भए पुरै सकिन्थ्यो। आइसकेपछि त स्वाभाविक छ, नयाँ सरकारलाई अलिकति मिलाउन टाइम लाग्छ, कहाँ बढी छ कहाँ कम छ। हामीले त सबै प्रदेशलाई मिलाउनु त पर्यो, जो सबभन्दा पीडित छ प्रदेश त्यसलाई अलिकति बढी हेर्नु पर्यो। त्यो कारणले अलि ढिलो भएको हो। अब अहिले मलाई लाग्छ यो जुन राप्ती कुराहरू उठ्यो, कर्णालीको कुराहरू उठ्यो, त्यो फाइल आउने बित्तिकै हामी एकैचोटि अगाडि बढाउन सक्छौँ। र अहिले मैले 2 बजे विदेशीहरूलाई यो हाम्रो लगानी सम्मेलनमा आउनेहरूलाई समय पनि दिएको थिएँ र एयरपोर्टबाट म उता जानु पनि पाएको छैन। त्यसैले म अब बिदा पनि चाहन्छु, किनभने अब विदेशीहरूलाई धेरै कुराउनु पनि राम्रो हुँदैन। र अर्कोचोटि पहिले नै मलाई जानकारी गराउनु भयो भने अलिकति समय फ्री भएर बस्ने गरी म माननीय सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। अब गर्दा एकचोटि म नभए हुँदाखेरि हाम्रो सचिवजी हुन्छ, अब सल्लाह सचिवजीलाई पनि तपाईँको मन्त्रीको कहिले फुर्सद छ, मेरो नउठ्न सक्छ, सचिवजीले मसँग सल्लाह गरेर यो टाइम दिउँ, तपाईँहरूको पनि टाइम त मिल्नु पर्यो, मिलाएर गरौँ। अब यहाँ नआउनु, तपाईँ कम्तीमा यहाँ आइकन तपाईँहरूसँग भेटघाट हुन्छ, त्यो त ठुलो उपलब्धि हो मेरो लागि। पर्सनली भेटघाट गर्नुभन्दा त यहाँ त सबसँग भेट हुन्छ, जुन कुरो मलाई थाहा छैन त्यो कुरो पनि यहाँ जानकारी हुन्छ। जस्तो अघि भन्नुभयो नि, अब लमजुङको कुरा उठ्या छ, एउटा यो मन्ताभिरको कुरा उठ्या छ। अब मन्ताभिरमा के भएको म सचिवजीलाई अब एकचोटि मलाई सबै पत्ता लगाएर भन्नुहोस्, त्यो कुरो त मेरो दिमागमा थिएन, यहाँ आएर त मैले सुने। यति हो, अहिलेलाई बिदा चाहन्छु, धन्यवाद।
सर एक मिनट, अब आधा मिनट भन्छु।
हजुर,
मैले फेरि भने मेरो अत्यन्त संवेदनशील भयो, सचिव र डिजीलाई थाहा छ, यो सिंहपत्र चाहिँ कृष्ण मार्गको बारेमा सम्बन्धित निर्माण व्यवसायी आर्बिट्रेसन र मन्त्रालय बसेर पहिले प्लिज।
अब यसमा पनि म अलिक जवाब दिउँ तपाईँलाई, यो खण्ड मैले छोडेँ। मान्य सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु, निर्माणमा भौतिकले क्वालिटीमा र डिजाइनमा कुनै सम्झौता गर्दैन। तपाईँहरूले हेर्नुभयो होला, तीन कुनेको पुल ढलान भइसकेको थियो, अहिले पनि दुईतिर ढलान छ, बिचको ढलान भइसकेको थियो। सटरिङ राखेर ढलान निकाल्न सिमेन्ट रड ल्याएर, सिमेन्ट त रड त लगाइ नै सकेको थियो, सिमेन्ट हाल्न दिएन र मैले तपाईँ तोड्ने कि डोजरले तोडिदिने। र अहिले हामीले त्यो ठेक्का कन्ट्र्याक्ट तोडेर अर्को कन्ट्र्याक्ट गर्यो सिग्नेचर पुलको, होइन, सिग्नेचर पुल गरेको छ। अब हामी अब काठमाडौँभन्दा बाहिर सिग्नेचर पुल बनाउने, काठमाडौँलाई सजाउनु पर्नेमा हामी चाहिँ साधारण पुल बनाउने। त्यसैले कम्तीमा काठमाडौँको त्यहाँ पनि हामीले अहिले पनि करिब 100, 1 2 3 4 होइन, 100भन्दा बढी कन्ट्र्याक्टरलाई ठेक्का तोड्ने भएर हामीले नोटिस आइसकेको छ, नोटिस गइसक्यो, पत्रिकामा प्रकाशित भइसक्यो। अब उहाँहरू आइरहनु भएको छ मन्त्रालय विभाग, लौ न अब मेरो ब्ल्याकलिस्ट गर्नु भएन, म काम गर्छु, अहिले पैसा नपाए पनि म काम गर्छु, तर मेरो ठेक्का नतोडिदिनुहोस् भनेपछि अहिले अलिकति पहिला त थियो काम त म मानिसहरूलाई जानकारी गराउँ, 68को ठेक्का अहिले पनि कम्प्लिट भएको छैन। 68 जोड्नु त कति वर्ष हो, झन्डै झन्डै 13-14 वर्ष भयो, एक दशक बित्यो। त्यसैले अब यो कन्ट्र्याक्टरहरूलाई हामीले अल्टिमेटम दिइसकेका छौँ धेरै ठाउँमा, अब 5-10% बाँकी होला। त्यसैले अब मभन्दा बढी त उहाँहरूलाई थाहा थियो। अब कि त अब हाम्रो सचिवहरूले समय समय बसेर हाम्रो सबै जानकारी गराइदिउँ। अब म आफ्नो कुरा राखेँ र यहाँ बसेर के के उहाँहरूले जानकारी माग्नुहुन्छ त्यो दिनुपर्छ हामीले।
सभापति, माननीय उपप्रधानजी, यो अलिकति एउटा सानो जस्तो चाहिँ यो अलिकति अलिक बुझिएन कि म एकदम छोटोमा, जस्तो भौतिक पूर्वाधार मन्त्रालयबाट सहमति स्रोत सहमतिको निम्ति अर्थ मन्त्रालयमा गएका फाइलहरू सहमति नदिएर त्यहाँ रहेकाहरूको एउटा क्याटेगोरी भयो, अर्थ मन्त्रालयको विषय भयो त्यो, त्यसमा पहल गर्ने कुरा भयो, दबाब दिने कुरा भयो, अर्थ मन्त्रालयलाई पनि बोलाएर छलफल गरौँला।
धन्यवाद।
सहमति स्रोत सहमति आइसकेका फाइलहरूका सन्दर्भमा नै त्यो क्याटेगोराइज भयो भन्ने कुरा हो कि जस्तो कुनैको चाहिँ टेन्डर हुने सहमति आएका, कुनै नहुने, जस्तो चाहिँ यो मदन भण्डारी चाहिँ सुर्खेतको चाहिँ टेन्डर हुन्छ, राप्तीको हुँदैन, मैले उदाहरण दिएँ। त्यसकारण यस्तो कुरामा त सहमति आएकालाई त चाहिँ टेन्डर गर्नु पर्थ्यो समयभित्र, अब समयभित्र भएन त्यो ठिक छ, कि त समयभित्र उसको चाहिँ त्यो प्रक्रिया पुरा नभएको हुनु पऱ्यो, प्रक्रिया पनि पुरा भएको छ, खरिद गुरु योजना पनि चाहिँ स्वीकृत भएको छ, सबै कुरा भएको छ। अब म्याद थपका सन्दर्भ, म्याद नथपी अब हुँदैन भनेपछि म्याद थपका सन्दर्भमा अर्थ मन्त्रालयले भौतिक मन्त्रालयले चाहिँ रिक्वेस्ट गरेपछि मात्रै म प्रस्ताव बनाउँछु भन्ने, अनि भौतिक पूर्वाधारबाट चाहिँ पत्र नजाँदाखेरि उसले प्रस्ताव नबनाउँदा त म्याद पनि नथपिने भयो। त्यसैले त्यसकारण नै कर्णाली र राप्तीको त एउटै क्याटेगोरी, एउटै चाहिँ स्ट्याटस भएन नि।
त्यसको म जवाब दिन्छु मन्त्रीज्यू, तपाईँको आशा मैले बुझेँ। अब एउटा म जवाब दिन्छु तपाईँलाई, सहमतिको दिनै पर्दैन, मतलब मैले रिक्वेस्ट गर्नै पर्दैन, त्यो अलरेडी निर्णय भइसकेको हो। अब धेरै कुरा भन्नु मैले भने नि, अलरेडी निर्णय भइसकेको हो। पहिला पनि भौतिकले, तपाईँ पनि हुँदा भौतिकले रिक्वेस्ट गरेर त्यो निर्णय भएको होइन। अब क्याबिनेटले गरेको निर्णयमा भौतिकले रिक्वेस्ट गर्नुपर्ने कुनै जरुरी छैन। यो सबै मन्त्रालयलाई चाहिने चिज हो, एउटै मन्त्रालयलाई चाहिने चिज होइन। फेरि यो मैले अघि भने नि, हामी भर्खर भर्खर आएका थियौँ, 56वटा योजनाहरूको साना ठुला सहमति भएर आएको हो। 56वटा यदि हामी निकाल्छौँ भने यो 1 खर्ब 31 अर्बको आधी बजेट त्यसैमा जान्छ। किनकि त्यो बेलामा के भएको हो भने, यहाँ त मैले कुरा राख्नै पर्छ जब मन्त्रीजीले प्रश्न, हाम्रा स्वाभाविक छ, जहाँ जहाँ अब केही कुराहरू पहुँचको भरमा भयो, अहिले म हेर्दाखेरि यो सबै निकाल्दाखेरि त यो 1 खर्ब 31 अरब त त्यसैमा जानुपर्ने हो, हामीले पठाइदिनु पर्ने हो। त्यस कारणले मैले अघि पनि भने त्यो हामी निकाल्छौँ, निर्णय पनि भएको हो। अब पहिले हाम्रो अनुरोध जहाँबाट गए पनि त्यो निर्णय भए उपरान्त त्यो गइ पनि सकेको छ, त्यसैले यसमा चिन्ता नगर्नु। अब जसरी तपाईँले भन्नुभयो कि सुर्खेतको निकाल्ने, राप्तीको किन ननिकाल्ने, कर्णाली पछाडि परेको छ
त उदाहरण सूर्य अनि राप्ती पनि कर्णाली हो मन्त्रीज्यू, के बुझ्नुभयो तपाईँले?
होइन, एकछिन होइन, त्यो मन्त्रीजीले चाहिँ निवर्तमान मन्त्रीजीले अब त्यसरी भनौँ न, अब यो राप्तीको किन निस्क्यो, निस्क्यो राम्रो भयो त्यो भनिदिनु न, किनभने होइन त्यो पनि निकालिदिनुहोस् भन्नुहोस्, त्यो पनि निकालिदिनुहोस्, राप्तीको पनि निकालिदिनुहोस् जसरी सुर्खेतको निकाल्नुभयो।
होइन होइन, किन निस्किने, किन ऊ चाहिँ फरक भयो?
अब त्यहाँ बढी जरुरी थियो, त्यहाँ बढी जरुरी थियो, निकाल्यो। हाम्रो दुईटा निकाल्यो जम्मा आइकन, त्यो पनि अन्तिममा एउटा हाम्रो रौतहटको हाम्रा समाजवादीका अध्यक्ष माननीय माधव नेपालजीको विशेष पहलमा त्यो भएकै त्यो लुकाउनु पर्दैन, त्यो एउटा त्यो निकाल्यो, एउटा यहाँ निकाल्यो, तर राप्ती पनि निस्किन्छ। त्यो अझै होइन, मैले त उहाँलाई के भनेको थिएँ भने अझै तपाईँ पनि सोध्नु होला, अहिले ननिकाल्नु माधवजी, पुरै निकाल्नुहोस्, खण्ड खण्ड निकाल्नुहुन्छ काम हुँदैन। एकैचोटि निकाल्दा सडक बन्ने भयो, अब त आधा बन्ने भयो आधा बाँकी हुने भयो। हामीले त टेक्निकली पनि हेर्नुपर्छ नि, हामी आफ्ना क्षेत्रको निकाल्छौँ अरूको निकाल्दैनौँ भने त जसको निकाल्दैनौँ उसको त पिर परेको हुन्छ, बोल्न त सक्दैन। त्यसैले म माननीय मन्त्री भनौँ न निवर्तमान मन्त्रीजीलाई पनि के भन्न चाहन्छु भने हामी निकाल्छौँ, चिन्ता नगर्नुहोस्, कर्णाली पनि निस्किन्छ, राप्ती पनि निस्किन्छ। धन्यवाद।